यो चाहिँ फिक्कलको निम्बु कसरी हो? अहिले लान्छु ल यता फर्किँदा। 100 रुपियाँ पोका निम्बु, सिद्राहरू रहेछ। फिक्कलको हाटमा चाहिँ साथीभाइ हो, फिक्कल हाटमा चाहिँ बिहिबार हाट लाग्छ। यहाँ सिमल तरुलहरू देख्न सक्नुहुन्छ है हो। अनि चाहिँ यहाँ हेर्नु न केरा, अर्ग्यानिक सिमल तरुलको समय आएको छ। लु यहाँ हेर्नु पिन्डालु, यस्तो सबै सब्जी चाहिँ यता उँभो चाहिँ, उँभो पनि सब्जी बजारै हो। पहिले चाहिँ माथि मात्रै लाग्थ्यो यसरी हो, अहिले चाहिँ तल पनि लाग्छ। अनि अलिअलि सब्जीहरू किन्नु पनि छ। अनि अहिले म मन्जु आइसकेपछि मात्रै किन्छु। कस्तो मिठो मिठो सुटुनीहरू, सुन्तलाहरूको सुगन्ध आयो, बास्ना। मकैको चामल हेर्नु। यो कोदोको पिठो कसरी हो? 1 केजी हो। म लान्छु ल फर्किँदाखेरि कोदोको पिठो लान्छु हो। अन्त अरू के,
दाल लानुभयो भने चाहिँ नयाँ दाल त्यो सेतो 250 हो, उता मस्याम 200 हो।
दाल चाहिँ कसरी हो? मस्याम लान्छु ल। अनि ब्याग लिएर आउँछ कि बुहारीले। अन्त अमला, अर्ग्यानिक हल्दी सबै। आहा कति धेरै मकैको चामल, ए साग, पिठोहरू। फापरको पिठो पनि छ। कसरी केजी? हजुर ए हुन्छ म लान्छु। हुन्छ, यहाँ मेरो ब्याग लिएर आउँदैछ कि। ल हेर्नु, अर्ग्यानिक सागसब्जी, हल्दी, अमला त्योहरू। कति ठुलो ठेकी, सानो ठेकी सबै रहेछ। कसरी हो ठेकी?
हजुर, ऊ त्यो ठुलोलाई पर्छ 12,500, हो त्यो 4500 पर्छ।
कसरी छ? हजुर यो उयो सानो चाहिँ
यो सबैभन्दा चिटिक्क परेको यो सानोको दाम चाहिँ तपाईँको 600 पर्छ।
के को काठको हो यो?
यो दारको यो स्पेसल तम्बाको दाम चाहिँ 3500 पर्छ, 3500 पर्छ यसलाई एउटालाई।
तोङबाको भाँडा लु है साथीभाइ, हो कति हो? एउटाको कि जोडीको? ए एउटाको 3500 अरे।
हजुर,
यो ठेकी चाहिँ कति भन्नुभयो?
कुन चाहिँ?
यो सानो चाहिँ, यो अलिक ठुलो चाहिँ
यो 600 पर्छ। हो, यो अलिक ठुलोलाई 800 पर्छ।
के को काठ हो यो?
दारको।
हजुर दार। कहाँबाट ल्याउनु भएको?
यो उता धनकुटा हिलेबाट।
धनकुटा हिलेबाट आउनुभएको?
हजुर,
पहिला पनि आउनुहुन्थ्यो कि आज मात्रै हो?
यो 6 वर्ष भइसक्यो यहाँ दोकान ढुक्कै राखेको।
तलबाटै आउनुहुन्छ। ठेकीहरू राम्रो बिक्री हुन्छ होला।
राम्रै छ,
ए हजुर।
राम्रै छ। किनभने अब मान्छेले होइन, अब पुरानो सामान चाहिँ तपाईँको एउटा औषधि जस्तै हुँदो रहेछ भन्ने कुरो बुझ्दै आइसकेको छ।
ठेकीहरू है चिज हुँदै गयो, हराउँदै गयो नि त।
हजुर,
के को काठ पो भन्नु? दारको नि। कस्तो हुन्छ त्यो दार भन्ने चाहिँ?
दार भनेको चाहिँ प्राय गरी भिरमा हुन्छ, अनि यसको बोक्राहरू चिप्लो हुन्छ। यो बोक्रा पनि तपाईँको सेलरोटीमा चाहिँ एउटा दाउनको रूपमा चाहिँ बनाएर खाइन्छ क्या।
ए लाउनुहुन्छ। ए भनेपछि धेरै खप्छ होला यो, चर्किँदैन?
यो खप्न पनि खप्छ, चर्किँदैन।
ए है।
हजुर
ए सबैभन्दा राम्रो चाहिँ दारको भन्छ नि त होइन ठेकीको लागि।
हजुर,
लु धनकुटादेखि आउनुहुँदैछ। हजुरको नाम के हो?
मेरो चाहिँ इन्द्रकुमार विश्वकर्मा।
इन्द्रकुमार विश्वकर्मा धनकुटादेखि आउनु हुँदो रहेछ यहाँ हाम्रो फिक्कलको हाटमा यसरी ठेकी बेच्न। सबैजनाले किनिदिनु होला भन्न चाहन्छु। अनि यति राम्रो राम्रो तोङबा, अब जाडोमा कोदोको जुस खानु होइन ठिक्क हुन्छ।
हजुर, प्राय गरी चाहिँ दाम अलिअलि मिलिहाल्छ।
दाम त मिल्छ होला नि त होइन?
प्राय गरी यसको मान्यता छ क्या यो तम्बामा नि।
हजुर।
अब जाँड भन्ने कुरा त, हजुर, जाँड भन्ने कुरा त तपाईँको बोटुकामा खाँदाखेरि पनि भइहाल्छ, तर यसको छुट्टै सान छ क्या, छुट्टै महत्त्व त्यस्तै छ।
सिलाम सागमा। ल सिलाम सागमा हो। हो। अनि
लानु न,
हुन्छ, thank you.
के को लागि जमाएर खाना कि?
फोन नम्बर तथा ठेगाना मेसेज बक्समा छोड्नुहोस्। हाड जोड्ने दुखाइका लागि विगत 10 वर्षदेखि हजारौं ग्राहकको मन जित्न सफल भइसकेको अचुक औषधि
मामा हजुर नमस्कार, मेरो मामा।
किनिदिन्थेँ होस् होस्। अमला पनि हालिदिनु। यहाँनिर मैले के के किनेँ पिठोहरू, फापर कोदोहरूको, अन्त च्याख्लाहरू के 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 हो।
अङ्कल छ गोल्खन के यहाँ त पारी।
अनि यहाँ हेर्नु न सबै अर्ग्यानिक, कस्तो लोभ लागेर म त। यहाँ मन्जु पनि आइसक्यो हो। यहाँ हेर्नु न सानो छोलो कुचुङले के खाँदैछौ?
के खाइरहेको छ?
यहाँ मन्जुले फेरि सुन्तलाहरू किनेर हालिदियो, भारी बेसी भएकोमा एक बोरा उसले नै ल्याइदिएको छ। अनि यता माथि डल्लै सब्जी बजार, त्यो पनि हो, त्यो बजार छिर्न भ्याइएन। अनि यहाँ दिदीकोमा किन्दैछु म चाहिँ। त्यो चम्सुरको साग चाहिँ कति होला है फेरि, त्यो पनि लोभ लाग्यो खै।
लानु न, लोभ लाग्नु त राम्रो पो त सब्जी।
कति हो, कति हो?
यो 25 रुपियाँ, 20 रुपियाँमा लानु।
लु दिनु।
20 रुपियाँमा।
कहाँबाट आउनुहुन्छ तपाईँ दिदी?
गोदाकबाट, इलाम गोदाकबाट।
ए गोदाकबाट आउनुहुँदो रहेछ। हालु कस्तो चाहिँ
भात सात खाएर आरामले आएर किन्नु पर्छ नि, कम्ता अत्तालिएको होइन।
यहाँ मन्जुले निस्केन भनेर मलाई कराएर मार्नु आँटिसक्यो। छोरीले चाहिँ कति केले बोकेको हो अन्त मान्छे भन्दा। हजुर ल साथीभाइ पशुपति लागेको हामी चाहिँ फुपा दाईको बारीमा चाहिँ पशुपति सरर लागेको साथीभाइ। यस्तो धेरै प्याक हुन्छ कि यहाँ चाहिँ हाम्रो फेरि यस्तो जानुपर्छ यति बेसी मान्छे। अनि गफ गर्दै गर्दै जानु मजा पनि आयो। अनि अब एकैछिन त पशुपति पुगिहाल्छ। अनि मैले फुलको बिउ भनेको छु फुर्बा दाइलाई भोलि पर्सि नबिर्सिकन 3 फुटे नि तपाईँको घर
3 फुटे होइन, भोलितिर म उयो गरिहाल्छु त्यहाँ।
राखिदिइराख्नु। अनि दिपिका राखिदिनुहुन्छ अरे, उसले पनि मन पराएको थियो नि त। अनि त्यो फुलको बिउ राखिदिनु, म तपाईँलाई सम्झाइहाल्छु ल। ल अब एकछिनमा पशुपति पुग्छ। यस्तो छ यात्रा साथीभाइ, रमाइलो छ त हाम्रोतिर त, एकदम अर्ग्यानिक। गाडी पनि प्याका प्याक,
घाम लागिरहेछ डल्लै।
घाम लागिरहेछ टनाटन। हामी चाहिँ खाजा खानु आँटेको। ल साथीहरू फाइनली घर आइसकेँ। अब चाहिँ मैले के के ल्याएँ घरदेखि कसरी भनेर म हजुरहरूलाई देखाउँदैछु ल।